नमस्कार, नेपाल ताजामा तपाईहरुलाई स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा ताजा ताजा जानकारी दिने भिडियोहरू हेर्दै आउनु भएको छ। नेपाली फिल्म सम्बन्धी विभिन्न जानकारी दिने उद्देश्यले सुरु भएको नेपाल ताजामा अपलोड हुने भिडियोहरू तपाईहरुलाई साँच्चीकै राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। छोटो समयमा नेपाल ताजाप्रति तपाईहरुले देखाउनु भएको मायाप्रति हामी कृतज्ञ छौँ। नेपाल ताजा मार्फत नेपाली फिल्म सम्बन्धी जानकारीहरू तपाईहरूमाझ पुर्याउनका लागि हामी धेरै हदसम्म सफल भएको अनुभूति गरिरहेका छौँ। नेपाल ताजामा हामी नेपाली फिल्म क्षेत्रका विभिन्न गतिविधिको विषयमा कुराकानी गर्ने गर्दछौँ। हरेक दिन झैँ आज पनि नेपाल ताजामा तपाईहरूलाई महत्त्वपूर्ण जानकारी दिने जमर्को कसेका छौँ। यदि तपाईहरू नेपाली फिल्म प्रेमी हुनुहुन्छ भने नेपालका अहिलेका चल्तीका अभिनेताहरूले एक फिल्म गरे बापत कति पारिश्रमिक लिन्छन् भन्ने चासो अवश्य होला। अहिलेका चल्तीका अभिनेतामा अनमोल केसी, प्रदीप खड्का, पल्सा, पुष्प खड्का र सलिमान बनियाको नाम सबैभन्दा अगाडि आउँछ। यी पाँच हिरोले एउटा फिल्म खेलेको कति पारिश्रमिक लिन्छन् त? नेपाल ताजामा आज हामी यो विषयमा चर्चा गर्दैछौँ। यी पाँच हिरोले एक फिल्म गरे बापत कति पारिश्रमिक पाउँछन् भन्ने बारेमा आज हामी नेपाल ताजामा तपाईहरूलाई जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सुरुमा हामी यो भिडियोमा अभिनेता अनमोल केसीले एक फिल्ममा काम गरे बापत कति पारिश्रमिक लिन्छन् भन्ने बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। अभिनेता अनमोल केसी अहिलेको समयमा नेपाली फिल्मका सबैभन्दा ठुला स्टार हुन्। उनी जति माग र चर्चा सम्भवतः पछिल्लो केही वर्ष यता अरू अभिनेताको छैन। दर्शकहरू पनि उनीबारे अत्याधिक चासो राख्ने गर्दछन्। उनलाई फिल्ममा खेलाउन चाहने निर्माताहरू त झन् कति छन् कति। अभिनेता अनमोल केसीलाई फिल्ममा लिएपछि फिल्मले बक्स अफिसमा धुम मचाउने विश्वास नेपाली निर्माताहरूमा छ। त्यसैले पनि उनलाई फिल्ममा खेलाउन नेपाली निर्माताहरू हानाथाप गर्छन्। उनले जति पारिश्रमिक मागे पनि निर्माताहरू आँखा चिम्लेर दिन तयार हुन्छन्। तर वर्षमा एउटा वा दुईटा भन्दा बढी फिल्म नगर्ने अभिनेता अनमोल केसी फिल्म छनौटमा पनि अत्यन्त चुजी छन्। उनी पारिश्रमिक हेरेर फिल्म गर्ने अभिनेतामा पर्दैनन्। उनी स्क्रिप्ट चित्त बुझेपछि मात्र फिल्म गर्छन्। होस्टेलबाट शानदार डेब्यू गरेका अभिनेता अनमोल केसीको पछिल्लो रिलिज फिल्म ए मेरो हजुर 3 हो। अब उनी यही फिल्मको चौथो श्रृङ्खलामा काम गर्दैछन्। यसमा उनको जोडी अभिनेत्री सुहाना थापासँग बाँधिएको छ। निर्देशक झरना थापाले निर्देशन गर्ने फिल्मका लागि अभिनेता अनमोल केसी केही दिन यता वर्कसपमा व्यस्त छन्। अभिनेता अनमोल केसीले निर्देशक शान्तेन भुटियाको फिल्म धुपौरे छाडेर ए मेरो हजुर 4मा काम गर्न लागेका हुन्। धुपौरेमा अभिनेता अनमोल केसीलाई निर्माताले 50 लाख पारिश्रमिक दिएका थिए। फिल्म साइन गर्दा उनलाई 30 लाखको चेक बुझाइएको थियो। बाँकी फिल्मको छायाङ्कन सकिएपछि बुझाउने शर्तमा अभिनेता अनमोल केसीले फिल्म धुपौरे साइन गरेका थिए। तर पछि स्क्रिप्ट चित्त नबुझेपछि अभिनेता अनमोल केसीले फिल्म धुपौरे छाडे र फिल्म साइन गर्दा पाएको चेक निर्मातालाई फिर्ता गरे। धुपौरेका निर्माता मात्र होइनन्, अभिनेता अनमोल केसीलाई 50 लाखमा फिल्ममा काम गराउन थुप्रै निर्माताहरू तयार छन्। तर उनी पैसा राम्रो पाएको भरमा फिल्म गर्दैनन्। अभिनेता अनमोल केसीले ए मेरो हजुर 4 भने 35 लाख पारिश्रमिक लिएर काम गर्न लागेको फिल्म वृत्तमा चर्चा छ। अभिनेता अनमोल केसीपछि सबैभन्दा धेरै पारिश्रमिक बुझ्ने अभिनेताको दोस्रो नम्बरमा आउँछन् अभिनेता प्रदीप खड्का। प्रदीपलाई अनमोल केसीको प्रतिस्पर्धी पनि भन्ने गरिन्छ। प्रेमगीतबाट नसोचेको सफलता हात पारेका अभिनेता प्रदीप खड्का पछिल्लो पटक फिल्म लभ स्टेसनमा देखिएका थिए। अभिनेता प्रदीपको पनि अनमोल जस्तै डिमान्ड छ। उनलाई 50 लाख पारिश्रमिकमा फिल्म गराउन पनि थुप्रै निर्माताहरू तयार छन्। तर अभिनेता प्रदीप खड्का पनि पैसाको पछाडि दौडिएर फिल्म गर्दैनन्। प्रेमगीतमा 2 लाख पारिश्रमिकमा काम गरेका अभिनेता प्रदीप खड्काले प्रेमगीत 2मा भने 8 लाख पारिश्रमिक पाएका थिए। त्यस्तै लिलीबिलीमा 22 लाख र रोजमा 25 लाख पारिश्रमिक बुझेका अभिनेता प्रदीप खड्काले पछिल्लो रिलिज फिल्म लभ स्टेसन भने 25 लाख पारिश्रमिक लिएर केही प्रतिशत मुनाफा लिने शर्तमा काम गरेको जानकारी प्राप्त छ। तर फिल्म लभ स्टेसन असफल हुँदा उनले 25 लाख पारिश्रमिकमै चित्त बुझाउनु पर्यो। अभिनेता प्रदीप अहिले आफूलाई स्टार बनाएको फिल्म प्रेमगीत 3 को छायाङ्कनमा व्यस्त छन्। यसमा उनले पारिश्रमिक लिएका छैनन्। प्रेमगीत 3मा उनले मुनाफाको केही प्रतिशत लिने शर्तमा काम गरेका हुन्। प्रेमगीत 3 पछि अभिनेता प्रदीप खड्का हेमराज विशीको फिल्म गर्दैछन्, जसमा साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रमुख भूमिका छ। पहिलो पटक अभिनेता प्रदीप खड्का र साम्राज्ञीको जोडी बाँधिन लागि हो। यो फिल्म गर्नका लागि अभिनेता प्रदीप खड्काले 35 लाख पारिश्रमिक बुझेको जानकारी प्राप्त छ। तर यस विषयमा निर्माण टिमले कुनै जानकारी दिएको छैन। अभिनेता प्रदीप खड्काले कबड्डी निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने भनिएको फिल्म बेलामा 40 लाख पारिश्रमिक बुझेका थिए, तर यो फिल्म अब नबन्ने भएको छ। अभिनेता प्रदीप खड्कापछि महँगो पारिश्रमिक बुझ्ने अभिनेताको तेस्रो नम्बरमा पल शाहको नाम आउँछ। म्युजिक भिडियो हुँदै नाइ नभन्नु ल 4बाट नेपाली फिल्म क्षेत्रमा भित्रिएका अभिनेता पल शाह अहिलेका डिमान्डेड अभिनेता मध्ये एक हुन्। अनमोल र प्रदीप जस्तै पललाई पनि फिल्ममा लिएर काम गराउन चाहने निर्माताहरूको लाइन ठुलै छ। उनी पछिल्लो पटक फिल्म वीरविक्रम 2मा देखिएका थिए, तर यो फिल्म नचल्दा उनी निराश भए। अब उनको नयाँ फिल्म म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आउँदैछ। यसमा उनको जोडी अभिनेत्री पूजा शर्मासँग बाँधिएको छ। एउटा म्युजिक भिडियो खेलेको 1.5 लाखसम्म पारिश्रमिक बुझ्ने अभिनेता पल शाहले फिल्ममा पनि उस्तै पारिश्रमिक बुझ्ने गरेका छन्। उनले अहिले एउटा फिल्म गरे बापत 25 लाखको आसपासमा पारिश्रमिक बुझ्ने गरेको बताइन्छ। म यस्तो गीत गाउँछु 2 हिट भएको खण्डमा उनको पारिश्रमिक झनै चुलिने देखिन्छ। उनले निर्देशक सुरज सुब्बा नाल्भोको फिल्म हृदयभरि गर्नका लागि 22 लाख पारिश्रमिक बुझेको चर्चा छ। यो फिल्म प्रदर्शन हुन बाँकी छ। म यस्तो गीत गाउँछु 2 पछि उनी दिवाकर भट्टराईको फिल्म गर्दैछन्। यो फिल्म गर्नका लागि अभिनेता पल शाहले 25 लाख पारिश्रमिक बुझेको बजारमा चर्चा छ। अभिनेता पल शाहपछि सबैभन्दा धेरै पारिश्रमिक बुझ्ने अभिनेता हुन् पुष्प खड्का। म्युजिक भिडियो हुँदै अझै पनिबाट नेपाली फिल्ममा डेब्यू गरेका अभिनेता पुष्प खड्का फिल्म मङ्गलमबाट एकाएक चर्चामा आएका थिए। यो फिल्मपछि उनको माग निकै चुलिएको छ। उनले एउटा म्युजिक भिडियो गरे बापत 1 लाख पारिश्रमिक बुझ्ने गरेका छन् भने एउटा फिल्म गरे बापत 20 देखि 25 लाखसम्म माग्ने गरेको चर्चा छ। केही समय अगाडि एउटा फिल्मका लागि 30 लाख डिमान्ड गरेको खबर बाहिरिएपछि अभिनेता पुष्प खड्का निकै चर्चामा आएका थिए। अहिले अभिनेता पुष्प खड्का फिल्म चालबाजको छायाङ्कनमा व्यस्त छन्। यो फिल्म गर्नका लागि उनले 25 लाख पारिश्रमिक बुझेका हुन्। महँगो अभिनेताको पाँचौं नम्बरमा अभिनेता सलिनमान बनियाको नाम आउँछ। उनी पनि अहिलेका सबैभन्दा डिमान्डेड र महँगा अभिनेता मध्ये एक हुन्। हेयर स्टाइल, लुक्स र ड्रेसअपका कारण अरू अभिनेताभन्दा भिन्न मानिने अभिनेता सलिनमान बनिया फिल्म एमी र हजुर 2बाट नेपाली फिल्ममा भित्रिएका थिए। उनी पछिल्लो पटक फिल्म यात्रामा देखिएका थिए, तर यात्रा रिलिजको 6 महिना भइसक्दा पनि उनले कुनै नयाँ फिल्म साइन गरेका छैनन्। तर उनलाई निर्माताहरू 25 लाखसम्म पारिश्रमिक दिएर फिल्म खेलाउन तयार छन्, तर उनी स्क्रिप्ट राम्रो नआएका कारण तत्काल फिल्म गर्न नहतारिएको बताउँछन्।